माटो छुनु
धन्यवाद धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
Previous song. Previous song.
नाम थाहा छैन?
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरानको यो ग्रिन टीमा आइपुगेका छौँ र अब चाहिँ हाम्रो प्रस्थान हुनेछ। धरान 6 स्थित पानबारीको विशाल चोकमा पुगेर चाहिँ आजको से नो टु ड्रग्स कार्यक्रम चाहिँ हुने भएको छ र हाम्रो टोली अब सोहीतर्फ मोडिनेछ। अहिले चाहिँ हामी यो धरान 6 स्थित पानबारीको गेट प्रवेश गरिसकेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान 6 पानबारीको विशाल चोकमा पनि आइपुगेका छौँ। यहाँ चाहिँ विद्यार्थीहरूको निकै नै भिड रहेको छ। यहाँ चाहिँ आज विद्यार्थीहरूले पनि यो से नो टु ड्रग्स कार्यक्रममा चाहिँ सहभागी जनाउँदै हुनुहुन्छ। उहाँहरूको यसरी आउनुभएको छ। यो से नो टु ड्रग्स कार्यक्रमको लागि चाहिँ उहाँहरू पनि यसरी भइराख्नु भएको छ। Hi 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 hi. अहिले चाहिँ हामी यहाँ विशाल चोकमा आइपुगेका छौँ र आजको कार्यक्रम यहाँ नै हुने भएको छ। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 6 स्थित पानबारीको विशाल चोकमा आइपुगेका छौँ। आजको सुधारबार अर्थात् से नो टु ड्रग्स प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ यहाँ विशाल चोकमा हुने भएको छ र मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ यो सुधारबार चाहिँ हरेक शुक्रबार चाहिँ जनचेतनामूलक अभियान अन्तर्गत हुँदै आएको छ।
हेलो, सम्पूर्ण विशाल चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरान उपमहानगरपालिकाको आयोजनामा प्रत्येक शुक्रबार हामी लागु दुर्व्यसनी विरुद्धको कार्यक्रममा ल्याउँदछौँ। त्यसै अवसरमा तपाईँहरूको धरान 6 विशाल चोकमा हामी यो कार्यक्रम लिएर आइसकेका छौँ। तसर्थ हाम्रा छरछिमेक जति पनि हुन्छ, वरिपरि स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ कार्यक्रममा आइदिन हार्दिक चाहन्छौँ।
धरानको विभिन्न चोक गल्लीहरूमा चाहिँ यो सुधारबार अभियान चाहिँ यसरी सञ्चालन भइरहेको छ र आज चाहिँ यहाँ यो कार्यक्रममा यहाँ स्थानीय स्कुलका विद्यार्थीहरूको यहाँ सहभागी रहेको छ, सहभागिता रहेको छ।
हाम्रो नगर प्रमुखको उपस्थितिमा यो कार्यक्रम सञ्चालन हुन धरान 6 विशाल चोकवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज लागु दुर्व्यसनी विरुद्धको सचेतना अभियान लिएर हामी तपाईँहरूको चोकमा उपस्थित भइसकेका छौँ।
र यहाँ चाहिँ आज धरान 6 स्थित सरस्वती माविका विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको छ।
यो हाम्रो लागु दुर्व्यसनी विरुद्धको सचेतना अभियान 132 हप्ता पुगेको पनि म सहर्ष जानकारी गर्न चाहन्छु। तसर्थ विशाल चोकवासी दाजुभाइ तथा दिदीबहिनीको पनि उपस्थितिलाई हार्दिक गर्न चाहन्छु।
मान्छे ढाँटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन, म त काम गरी खाने मान्छे।
सम्पूर्ण धरान 6 विशाल चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी लागु दुर्व्यसनी विरुद्धको सचेतना अभियान लिएर हामी तपाईँहरूको विशाल चोकमा उपस्थित भइसकेका छौँ र यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान आज 132 हप्ता पुगेको अवसरमा तपाईँहरूको चोकमा हामी उपस्थित भएका छौँ। तपाईँहरू स्थानीयवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पनि यो कार्यक्रममा सहभागीको लागि हार्दिक गर्न चाहन्छौँ।
र यस कार्यक्रमका अभियन्ता मेयर साहब पनि आइसक्नु भएको छ। आजको यस कार्यक्रम चाहिँ 132 हप्ता पुगेको छ। यो विशाल चौकमा आइपुगेको अवस्था रहेको छ।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लागु पर्दैन अब।
र सबैजना यसरी जनचेतनामूलक प्ले कार्डहरू लिएर चाहिँ उपस्थित हुनुभएको छ।
माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब।
यो धरान 6 श्री पानबारी चाहिँ सरस्वती माविका विद्यार्थी भाइ बहिनीहरूको भिड रहेको छ।
के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज।
लाई हामीले देखाउन गइरहेका छौँ, हेर्नुहोला भन्न चाहन्छौँ।
दिदीबहिनीहरू लगायत हाम्रा सरस्वती माध्यमिक विद्यालयका सर अनि मिस र स्टुडेन्ट्स, आज हामी यो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान लिएर हामी विशाल चोकमा उपस्थित छौँ र यो कार्यक्रममा उपस्थिति तथा आसन ग्रहणको लागि हाम्रो सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक गङ्गा प्रसाद धमलाज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। तालीको बजाउँ सबैले। हाम्रा सरस्वती माविका हाम्रा प्रधानाध्यापक गङ्गा प्रसाद धमलाज्यू, साथै आजको हाम्रो प्रमुख अतिथि भनौँ या प्रमुख हाम्रा यस लागु औषध दुर्व्यसनी विरुद्धका हाम्रा नेतृत्वकर्ता हाम्रा मेयर हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। यसै गरी म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू। यसै गरी आजका हाम्रा प्रमुख अतिथि भनौँ या प्रमुख नेतृत्व गर्ने यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धका सचेतना अभियानका संयोजक हाम्रा मेयर तथा श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। सबैले ताली बजाउँ स्टुडेन्ट्स एन्ड अभियन्ता साथीहरू।
आयोजक तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र स्थानीय विद्यालयका प्राध्यापकज्यूहरू, साथै तमाम संस्थाका प्रतिनिधि तथा संस्थामा आबद्ध सम्पूर्ण मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना। हाम्रो यो अभियान निरन्तर चलिरहेको छ। आज यो मानेमा पनि खुसी लाग्छ कि यो हाम्रो सामुमा एकदम यो साना साना नानीहरू सबैजना है यति राम्ररी यहाँनिर चाहिँ सबैजनाले प्ले कार्डहरू लिएर उभिरहेका छ। यो देख्दा अत्यन्तै खुसी लाग्छ कि यो नानीहरूको केही न केही दिमागमा केही न केही भरिरहेको छ। हामी यति चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छौँ कि यो नानीहरूले बोकिरहेको यो प्ले कार्ड यो नानीहरूले बोकिरहेको मात्रै छैनन्, उहाँहरूको त्यो सेतो कागजमा जसरी लेखिरहेको छ यो नानीहरूको कलिलो दिमागमा यो सेत भन्ने नि यो सेतो कागजमा लेखे जस्तै नानीहरूको दिमागमा पनि यो लागु पदार्थ दुर्व्यसन के हो, लागु पदार्थ किन गर्नु हुँदैन भन्ने कुराहरूको चेतनाको विकास भइरहेको मैले अनुभूति गरेको छु र जहाँसम्म लाग्छ सबैलाई यो अनुभूति भएकै छ। र यो हाम्रो सचेतना अभियान अब यति धेरै व्यापक रूपमा निरन्तर निरन्तर चलिरहेछ। हामीले अन्तरपालिका स्तरीय हाम्रो यो छिमेकी पालिकाहरूमा पनि हामीले यो अभियानहरू सञ्चालन गरिरहेका छौँ, गऱ्यौँ, पुगेर पनि आयौँ। र यहाँ आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ हाम्रो धरानको सिनारीहरूलाई, धरानको परिस्थितिलाई हेर्ने भने चाहिँ अहिले लागु पदार्थ दुर्व्यसनको जुन प्रकारको हिजोको तपाईँको चाहिँ यहाँ अखडा मानिन्थ्यो, त्यो अखडा चाहिँ ठ्याक्कै अहिले अन्यन्त्र ठाउँमा सरेको चाहिँ एकदमै अनुभूति भएको छ। मतलब भन्नु खोजेको हाम्रो सचेतनाले धेरै कुराहरू यहाँनिर चाहिँ प्रभाव परिसकेको भन्ने कुराहरू हामीले अहिले अनुभूति गर्न सकेका छौँ। र अब लाग्छ यहाँ धेरैजनाले मलाई, धेरैजना मान्छेहरूले अचम्म अचम्म खालको मान्छे नि भेटिन्छ, यो तपाईँहरूले यसरी जहिले तहिले यसरी तपाईँहरूले गरेर परिवर्तन आउँछ हुन्छ भन्ने खालको प्रश्नहरू पनि धेरै सामाजिक सञ्जालहरूमा नि आएको छ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, त्यसो भए गर्ने चाहिँ के त? उहाँहरूसँग छ त यसको उत्तर? छैन कि। किनभने केही नगर्दाखेरि, गर्दाखेरि त हुँदैन नि, नगर्नेले चाहिँ के गर्छ त्यसो भएदेखि त? त्यस कारणले गर्दाखेरि हामीले स्थानीय सरकारको प्रमुख स्वयं उपस्थित भएर आम नागरिकलाई, आम नगरवासीलाई आह्वान गरिरहेको छन् र कतिजनाले त्यो सेवा सुविधा लिने क्रम पनि छ। पोहोर साल पनि धेरै ठाउँमा त्यो कुराहरू लिनुभएको थियो र यसपालि पनि लिने क्रमै छ। त्यस कारणले गर्दाखेरि हुनेसम्म र चाहेकोसम्म हामीले यो अभियानबाट हामीले त्यो जानकारी गराइरहेका छौँ। कति मान्छेलाई थाहै रहेन रहेछ, अब कतिजनाले त्यो सामाजिक सञ्जाल पनि हेर्छ हेर्दैन थाहा छैन, तर पनि तपाईँहरू हामी सबैको एउटा दायित्व चाहिँ के बन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले सचेत गराउनुपर्छ र यो अभियानमा जोडिनका लागि पनि उहाँहरूलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ। र हाम्रो धरान एकदमै दुर्व्यसन मुक्त धरान हामीले बनाउने अभियानमा हामी निरन्तर लागिरहेका छौँ र हामी धेरै हदसम्म हामीले सफल भएको हामीले प्रमाणित पनि भइसकेको छ। होइन भने यहाँ इलाका प्रहरी कार्यालयमा है, जिल्ला प्रशासन कार्यालय अथवा इनरुवा, त्यहाँ तपाईँको के अरे इनरुवा हाम्रो चाहिँ एसपी कार्यालयमा गयो भने थाहा हुन्छ। अहिले धरानका मान्छेहरू जति मात्रामा पहिला पहिला आउँथे त्यो अहिले त्यस्तो हुँदैन, त्यस्तो कम भइसकेको छ भनेर उहाँहरूले तथ्याङ्गत रूपमा उहाँहरूले भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीले निरन्तर यो नानीहरूलाई, बालबच्चाहरूलाई हामीले चाहिँ सम्झाउँदै लाने हो भने यो नानीहरूले बुझ्दै जाँदाखेरि त आउने दिनमा चाहिँ धेरै नै कम भएर जाने हामीले आकलन गरेका छौँ। र म एउटा कुरो चाहिँ यो बारम्बार पनि भन्छु, यो भनिरहनु पनि पर्छ, किनभने हाम्रो यो दिमाग पनि कस्तो हुन्छ भने नि यो मोबाइल जस्तै हो क्या, यसो गरेर अलिक चल्छ भने चार्ज सकेपछि फेरि रिचार्ज गरे जस्तै हाम्रो अभियानले हरेक अभिभावकहरूलाई, हरेक तपाईँको चाहिँ विद्यार्थीहरू, साना साना नानीहरूलाई यो रिचार्ज गर्ने काम भएको छ कि लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन, गर्ने तपाईँको प्रोत्साहन गर्नु हुँदैन। कसैले त्यस्तो गरेको छ भने हामीले उहाँहरूलाई चाहिँ निरुत्साहन गर्नुपर्छ, अर्थात् उहाँहरूलाई हामीले सचेत गराउनुपर्छ भनेर चाहिँ हामी यो रिचार्ज गर्ने यो अभियान हो। यो चाहिँ जहिले हामी ढकढके नानीहरूको दिमागमा अभिभावकहरूलाई भनिरहेका छौँ। र यसै अन्तर्गत म एउटा कुरा चाहिँ सधैँ म भन्ने गर्छु, त्यो चाहिँ के हो भन्दाखेरि यो साना साना बालबालिकाहरूलाई अभिभावकहरूले अहिले हेरिरहनु हुने, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ नि, अभिभावकहरूले चाहिँ नानीहरूलाई चाहिँ सकेसम्म पैसा दिनुहुन्न। यो कुरो चाहिँ एकदम तपाईँहरू हामीले मनमा राख्नुपर्छ। किनभने म भन्न चाहन्छु 60, 70, 80% लागु पदार्थ दुर्व्यसनमा फस्नुको पछाडि चाहिँ आमा बाउले छोराछोरीलाई पैसा दिने, अनि त्यो पैसा के गर्छ भनेर चाहिँ आमा बाउले मोनिटरिङ पनि नगर्ने, कहाँ खर्च भयो भने त्यो वास्ता नगर्ने, जति भयो पैसा त्यति दिने, अनि त्यो भइसकेपछि त्यो नानीहरूले लगेर त्यो पैसाको दुरुपयोग गर्ने, अर्थात् तपाईँको चाहिँ नखाने चिजहरू खाइदिने, साथीहरूलाई दिने, अनि साथीहरूले के के दिएर खुवाउने काम गर्छ। त्यस कारणले गर्दाखेरि कमसेकम सकेसम्म नानीहरूलाई पैसा दिनुभन्दा पनि उहाँहरूलाई जे आवश्यक छ त्यो चिज दिने, खाजाहरू छ भने खाजा घरबाटै दिने, होइन भने तपाईँको क्यान्टिनमा काहीँ बुकिङ गर्न सक्छ। मलाई एउटा मेरो चाहिँ स्कुलको एउटा सानो सम्झना पनि आउँछ, हाम्रो चाहिँ मेरो बुवा मम्मीले पैसा दिनु भएन, तर क्यान्टिनमा चाहिँ 5 रुपियाँको पाउँथ्यो हामीलाई त खाजा एकदम मजाले पुग्थ्यो, 5 रुपियाँको खाजा त्यहाँ खानुको लागि भनेर महिनाभरि त्यहाँ बुक गरिदिनु भएको थियो क्या, अनि त्यहीँ खान्थ्यौँ, त्यहीँ अब पैसा आएर तिर्दिनुहुन्थ्यो। भन्नु खोजेको पैसा चाहिँ कमसेकम नानीहरूलाई चाहिँ नदिउँ। त्यसरी नानीहरूलाई पैसा दिइसकेपछि चाहिँ अब नानीहरूले त्यो पैसा भोलि के गर्छ कसो गर्छ अलिकति डिमान्ड बढ्दै जान्छ, त्यो कारणले गर्दाखेरि त्यो नानीहरूलाई पैसा हामीले नदिउँ। यो पनि म भन्दै अब धेरै कुराहरू हाम्रो नगर प्रमुखज्यू अर्थात् अरू सबैबाट आउने नै छ। यति भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय जय के भने अरे, जय सचेतना, जय।
मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा धरान 13का स्वतन्त्र नागरिक समाजका सदस्य तथा स्वतन्त्र दिदीबहिनी समूहका मेम्बर हाम्रा अग्रज अभियन्ता दिदी अम्बिका खड्काज्यूलाई म केही शब्द राखिदिनु हुन म हार्दिक निमन्त्रण गर्न चाहन्छु। आदरणीय अम्बिका खड्काज्यू, सबैले ताली बजाऊ। All students clap.
यस धरान उपमहानगरपालिकाका नगरपिता, श्रमका पिता हर्क साम्पाङज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याखा दिदी, र सम्पूर्ण यहाँ हाम्रो यो लागु पदार्थ ओसार पसार दुर्व्यसन विरुद्धको 132औं हप्तामा भेला भइरहनुभएका, सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नानीहरू, विद्यार्थी नानीहरू, कुन स्कुलबाट आउनुभएको, स्कुलको नाम थाहा भएन हजुर, सरस्वती माविका विद्यार्थीहरू, शिक्षकहरू सबैमा चाहिँ म धरानतिर निवासी अम्बिका खड्का को तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र हामी आज यो 132औं हप्तामा हामी यस धरान 6 पानमारामा स्कुल डाँडामा चाहिँ हामी उपस्थित भइरहेका छौँ। हामीले निरन्तर रूपमा 132 हप्ता भइसक्यो हामीले यो दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा सहभागी भइरहेका छौँ। हामीले चाहिँ एउटा समाजमा एउटा आफ्नो छोराछोरीलाई चाहिँ एउटा कुलतमा फस्न नदिनको लागि चाहिँ आफ्नो घरको अभिभावक अथवा आमा बुवाले चाहिँ विशेष चाहिँ धेरै जसो समय चाहिँ आफ्नो छोराछोरीसँग बिताउनुपर्छ र आफ्नो छोराछोरीलाई चाहिँ कुलतमा फस्न नदिनको लागि एउटा छोराछोरीको लागि आफू आमा बाबा नै एउटा असल मित्र, एउटा बचपनदेखिको नि एउटा असल मित्र बन्नुपर्छ। एउटा असल साथी चाहिँ आमा बुबा बन्यो भने यो पक्कै पनि एउटा कुलतमा फस्नबाट चाहिँ आफ्नो छोराछोरीलाई जोगाउन सकिन्छ। एउटा कुरा। अर्को कुरा मलाई के भन्न मन लाग्छ भने अब यो कुलतमा फसिसकेपछि यो कुलतबाट निस्किनुलाई अलिकति लामो समय लाग्छ अथवा धेरै धेरै अप्ठ्यारो पर्छ र यो फस्न नदिनको लागि चाहिँ आफ्ना बुवा आमाले चाहिँ आफ्नो सन्तानलाई धन सम्पत्ति थुपारेर राख्नु भन्दा पनि एउटा आफ्नो बच्चालाई चाहिँ शिक्षा र संस्कार चाहिँ राम्रो दिनुभयो भने यो आफ्नो छोराछोरीलाई चाहिँ यो कुलतबाट फस्नबाट बचाउन सकिन्छ। र यो कुलतबाट फस्न बचाउन सकियो भने त त्यस्तो सम्पत्ति, त्यस्तो अब शिक्षा संस्कार राम्रो पाएपछि आफ्नो छोराछोरीले अब भोलिका दिनमा राम्रो उन्नति प्रगति गर्दै जानेछ। यस्तै कुरा छ। अब हामी 132औं हप्तामा छौँ। अब आफ्नो नानी बाबुहरूलाई अब धेरै समय खर्च गरेर अब कहाँ जान्छ, के गर्छ, के खान्छ र एउटा बाबाभन्दा आमाले चाहिँ आफ्नो छोराछोरीलाई लामो समय आमासँग बस्ने भएको हुनाले विशेष गरेर म एउटा दुईटा सन्तानको आमा भएको नाताले चाहिँ म एउटा आमाहरूलाई चाहिँ विशेष होइन आफ्नो छोराछोरीको लागि विशेष समय दिएर आफ्ना छोराछोरी चाहिँ के खान्छ, कहाँ जान्छ, उसको साथी सङ्गत कस्तो छ, एउटा साथी सङ्गतसँग ऊ हिँड्दा कसरी हिँड्छ, कति खान्छ, के खान्छ, कहाँ जान्छ, एकदम निगरानी आमाहरूले चाहिँ बढी गर्नुपर्छ। किनभने आफ्नो बाबाभन्दा आमासँग चाहिँ लामो समय आफ्नो छोराछोरी रहने भएको हुनाले आमाहरूलाई विशेष म आग्रह गर्न चाहन्छु, आफ्नो छोराछोरीलाई कुलतबाट फस्न नदिनको लागि चाहिँ आमाको विशेष हात हुन्छ। अब सबै आमाहरूलाई म अब सचेत रहनको लागि आग्रह गर्छु। अब आमाहरू सचेत हुनुभयो भने आफू पनि फेरि सही हुनु पर्यो। आमाहरू नि अब के खाँदै कता जाँदै एउटा लामो समय बजारमा कता जाने के गर्ने गरेर आमाहरू बसिदिनु भयो भने झन् छोराछोरीहरू बिग्रिन्छन् होइन। अब आमालाई चाहिँ विशेष अनुरोध मेरो के छ भन्दाखेरि अब आमाहरूले चाहिँ विशेष आफ्नो छोराछोरीलाई धेरै समय दिनुपर्छ र के खान्छ, कहाँ जान्छ, उसको ओछ्यान वरिपरि के छ, उसको साथी सङ्गत कस्तो छ, त्यो चाहिँ विशेष ध्यान दिनुपर्छ। यति गर्न सक्यौँ भने हाम्रो छोराछोरी पक्कै पनि कुलतबाट फस्नबाट जोगिन्छ भन्दै म यहीँ टुङ्ग्याउँछु दुई शब्द मेरो।
हाम्रा स्वतन्त्र दिदी बहिनी समूहका मेम्बर हाम्रा अम्बिका खड्काज्यूलाई आज हामी सम्पूर्ण उपस्थित हाम्रा विशाल चोकका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा सरस्वती माविका स्टुडेन्ट सर मिसहरू, आज हामी लागु दुर्व्यसन विरुद्धको 122औं हप्तामा छौँ। अब यही कार्यक्रममा म जोड्न चाहन्छु सरस्वती माविका प्रधानाध्यापक श्री गङ्गा प्रसाद धमलाज्यूलाई केही सचेतनामूलक शब्दहरू राखिदिन म हार्दिक निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सचेतना अभियानका प्रमुख अभियन्ताका रूपमा हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख आजका प्रमुख अतिथि हर्क साम्पाङज्यू, यस अभियानमा जोडिनु हुने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, हामी सर्वप्रथम त आज यस धरान 6 को यस विशाल चोकमा आएर यो सचेतना कार्यक्रम सञ्चालन गर्न आइदिनु भएको छ। यसका लागि हामी पानबारीवासीकै तर्फबाट यहाँहरूलाई स्वागत गर्न पनि चाहन्छौँ। आजको प्रमुख व्यक्तित्व मेयर साहब हुनुहुन्छ। उहाँ यो कार्यक्रमको प्रमुख अभियन्ता पनि हुनुहुन्छ र वास्तवमा धरानको एउटा नाम छ जुन अलिकति हामीलाई कलङ्क छ, धरानमा धेरै दुर्व्यसनीहरू छन् भन्ने। त्यसैले कलङ्क पखाल्ने र एउटा सुन्दर सभ्य स्वच्छ समाज निर्माण गर्नुपर्छ भन्ने अठोटका साथ मेयर साहब लागिराख्नु भएको छ र त्यही क्रममा आज प्रत्येक दिन हप्ताको शुक्रबारका दिन गर्ने कार्यक्रममा आज उहाँहरू यहाँ उपस्थित हुनुभएको छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले मेयर साहबबाट अत्यन्त राम्रा वाणीहरू सुन्ने पाउनेछौँ। त्यसैले धैर्य धारण गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हतार नगर्नका लागि म सुरुमै अनुरोध गर्न पनि चाहन्छु। मानिसले सम्पत्ति त कमाउँछ, तर त्यो कमाएको सम्पत्ति नासिन्छ, हराउँछ, त्यो सधैँ रहन्छ भन्ने छैन। त्यसैले सबैभन्दा बुढापाकाले पनि भन्ने गरेको छ, मान्छेले सुख र दुःखको अनुभूति कहिले गर्छ भन्दा आफ्ना छोराछोरीहरूको व्यवहारबाट कस्ता हुन्छन् उनीहरूबाट आमा बाबुले सुख दुःखको अनुभूति गर्ने हो। त्यसैले मलाई लाग्छ आफ्ना छोराछोरीभन्दा ठुलो सम्पत्ति अरू केही होइन। छोराछोरीहरू असल बने, राम्रा बने भने आमा बाबुको लागि त्योभन्दा गर्वको कुरा कुनै हुनै सक्दैन। त्यति हुँदाहुँदै पनि हामीमा समस्याहरू छन्। खास गरिकन यो दुर्व्यसनको समस्या एउटा सामाजिक समस्याको रूपमा रहेको छ र हामी प्रत्येक वर्गले, प्रत्येक तहले सबैले यो समस्या समाधान गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट योगदान पुर्याउन सक्यौँ भने मात्र हामी हाम्रो सहरलाई स्वच्छ सभ्य सहर बनाउन सक्छौँ। आज मेयर साहबजी आउनुभएको छ, प्रेरणाको लागि आउनुभएको, हामीलाई जाग्नका लागि आउनुभएको, सधैँ आउनुहुन्न उहाँ त। काम चाहिँ हामीले सधैँ यसलाई निरन्तरता दिन आवश्यक छ। आमा बुवाहरूले पनि धेरै कुरा सुन्न आवश्यक छ, विद्यार्थी भाइ बहिनीहरूले मात्र होइन, किनभने छोराछोरीहरूको लालन पालन, अभिभावक शिक्षा, त्यसमा आमा बाबुको ज्यादै ठुलो भूमिका हुन्छ। बालबच्चा हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने कुराहरूमा म अरू बेला पनि अभिभावकसँग भन्ने गर्छु, छोराछोरीहरू विद्यालय गएर समयमा आए कि आएनन् र धेरै बालबालिकाहरू हामीले बुझेका छौँ। साथीकोमा जान्छु भनौँ अनि उतै सुत्यो, बेलुका घरमा आएन, होइन? त्यस्ता कुराहरू छन्, अत्यन्त विचार गर्नुपर्छ। बालबच्चाहरूलाई आफ्नै घरमा स्कुलबाट आइसकेपछि घरमै बसाउने, होमवर्क गर्न लाउने, साथी कहाँ जान्छु भनेर उतै बस्दियो भनेदेखि भोलि त्यस्तै किसिमको सङ्गतमा पर्न सक्छन्। त्यसैले उनीहरूलाई बेलैमा उनीहरूलाई सम्झाइ बुझाइ गरेर आफूले राम्रो बाटो हिँडाउन सक्यो भने मात्र हामी पछि हाम्रा सन्तानबाट हामीले सुख पाउँछौँ र हामीलाई सन्तुष्ट पनि मिल्न सक्छ। त्यसैले गर्दा बुवा आमाहरूलाई अनुरोध गर्न चाहन्छु, छोराछोरीहरूका व्यवहार र क्रियाकलापहरूको तपाईँहरूले सधैँभरि अवलोकन गर्नुपर्छ। के गर्दैछ यो उमेर बढ्दै जाँदा, केटाकेटीहरूमा उमेर बढ्दै जाँदा त्यो संवेगात्मक परिवर्तनहरू आउँछन्। अर्काको देखिसेखी गर्ने, होइन, हरेक कुरामा जिज्ञासा गर्ने, के हुँदो रहेछ विचार गरौँ न त, कसो हुँदो रहेछ एकपल्ट गरिहेरौँ न त भन्ने हुन्छ। यो उमेरै त्यस्तो उमेर हो। त्यसैले गर्दा हामीले बेलैमा त्यो उमेरमा आउने एउटा परिवर्तन छ, त्यो परिवर्तनले कहिलेकाहीँ नराम्रो बाटो हिँडाउन सक्छ। हाम्रा छोराछोरी दुर्व्यसनी हुन सक्छन्। त्यो दुर्व्यसनी भइसकेपछि फेरि पहिलेको ठाउँमा ल्याउनलाई धेरै कठिन छ। हामीले गाउँघरमा पनि देखिसकेका छौँ, दुर्व्यसनमा फँसेका बालबालिकाहरूलाई, दुर्व्यसनमा फँसेका युवाहरूलाई पहिलेकै अवस्थामा ल्याउनका लागि बुवा आमालाई धेरै प्रयत्न गरेका छौँ। मैले त यहाँसम्म देखेको छु, दुर्व्यसनमा फँसेर या उसमा ल्याउनका लागि हामीले प्रयत्न गऱ्यौँ सुधार केन्द्रमा। त्यसपछि उसले भोलि गएर भोलिपल्ट गएर आफ्नो आमालाई पनि किन खान्छौ, किन यो गर्छौ भनेर हप्काउँदाखेरि आमालाई पनि हत्या गरिदिएर अनि आफू पनि आत्महत्या गरेका घटनाहरू हामी छेउमै देउरालीमा भएको घटना हामी देख्छौँ। त्यसैले दुर्व्यसनीले एउटा मान्छे खाने मान्छे मात्र होइन, दुर्व्यसन लागु पदार्थ प्रयोग गर्ने मान्छे त त्यसले नोक्सान पुर्याउँछ नै। त्यो परिवारमा अशान्ति हुन्छ, परिवारमा मात्र होइन छिमेकमा अशान्ति हुन्छ, छिमेक मात्र होइन समाजमा, र यस्तै सबैतिर बढ्यो भने एउटा मुलुकभरि नै के हो त भन्दा एउटा ठुलो समस्या आउँछ र भोलि देशका लागि चाहिने एउटा जनशक्ति हो, त्यो एउटा स्वस्थ तन्दुरुस्त जनशक्ति हो। त्यो तन्दुरुस्त स्वस्थ जनशक्ति पाउन सकेन भने फेरि हाम्रो मुलुकले, हामी सारा नेपालीले दुःख पाउँछौँ। त्यसैले यस बेलैमा सचेत भएर सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले विद्यालयमा पुस्तकमा पनि पढेका छौँ, लागु पदार्थ दुर्व्यसन गर्दाखेरि त्यसबाट हुने नोक्सानी हानिहरूको बारेमा पनि पढेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। आज ती त कुरा छँदैछन् र मैले धेरै समय लिन चाहन्न। मेयर साहब आउनु भएको छ, उहाँका कुराहरू अझ गहकिला रसिला हुन्छन्। सम्पूर्ण भाइबहिनीहरूलाई धैर्य गरेर ध्यानपूर्वक सुन्नुका लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद। हाम्रा सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री गङ्गा प्रसाद धमलाज्यूले एकदमै सान्दर्भिक सचेतनामूलक शब्दहरू राखेर गइसक्नुभयो, उहाँलाई मुरी मुरी धन्यवाद। होप धरानका प्रेसिडेन्ट श्री निश्चल पालिखेज्यूलाई केही सचेतनामूलक पोइम्स लिएर आउनु भएको छ, उहाँलाई राखिदिन म हार्दिक चाहन्छु। आदरणीय हाम्रो दाई निश्चल पालिखेज्यू होप धरानका प्रेसिडेन्ट हुनुहुन्छ उहाँ।
Thank you so much कार्यक्रम सञ्चालक। आज हाम्रो लागु पदार्थ विरुद्धको 132औं हप्ताका हाम्रा प्रमुख अतिथि हाम्रा अनरेबल मेयर साहब श्री हर्क साम्पाङ राईज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने समस्त प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, सरस्वती बाल विद्यालयबाट पाल्नुभएका हाम्रा भाइ बहिनी तथा यस धरान 6 पानमाराका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरूलाई आजको यस 132औं हप्तामा म पुनः स्वागत गर्न चाहन्छु। र यहाँ तपाईहरूले देखिराख्नु भएको छ, हाम्रो एउटा सानो ब्यानर लिएर हामी आज उपस्थित भएका छौँ र यो ब्यानरमा चाहिँ से नो टु ड्रग्स र से नो टु ड्रग्स मध्ये चाहिँ एसले के भन्छ, एले के भन्छ, वाइले के भन्छ, एनले के भन्छ, ओले के भन्छ, त्यस्तै गरिकन all together say no to drugs को चाहिँ एउटा डेफिनेसन हामीले कोरेर लिएर आएका छौँ र यो चाहिँ अङ्ग्रेजीमा छ, यो चाहिँ इङ्ग्लिसमा छ। त्यसकारण हाम्रो सम्पूर्ण मिडियाबाट हेरिराख्नुभएका हाम्रा धरानका विद्यार्थीहरूलाई चाहिँ म यो डेफिनेसन समर्पित गर्न चाहन्छु। जति पनि हाम्रो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले हेरिराख्नु भएको छ, से नो टु ड्रग्सको डेफिनेसन चाहिँ आज म इङ्ग्लिसमा वाचन गर्न गइरहेको छु। र सबैभन्दा पहिला एसबाट something I was addicted, A, an object that can destroy your relationship. Y, you gave me another chance to choose. N, now I swear I will do my best. O, or I will make a way. T, to do that is right for us. O, or to change my destiny for the future. D, dismiss my past. R, renew my story. U, useless memories are need to be forgotten. G, good memories that can be treasured. S, so it can make all of us happy at the end. अन्त्यमा say no to drugs. र यति भन्दै मेरो आजको यो सानो डेफिनेसन से नो टु ड्रग्स को चाहिँ डेफिनेसन भन्दै यो मौका प्रदान गर्नुहुने हाम्रा आदरणीय मेयर साहबलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो आजको यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। Thank you so much. Jay Dharan.
Thank you हाम्रो होप धरानका प्रेसिडेन्ट निश्चल पालिखेज्यूलाई, उहाँले एकदम सान्दर्भिक सन्देशमूलक भनाइ राखेर जानुभयो। र यसै गरी हाम्रा धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख श्री उमेश मेहताज्यूलाई अगाडि आइदिन हार्दिक चाहन्छु, अगाडि आइदिनु होला। त्यसै गरी हाम्रा धरानका अग्रज दाई तथा व्यवसायी हाम्रा कुन्दन श्रेष्ठ दाईलाई पनि अगाडि आइदिन म हार्दिक चाहन्छु। आजको यो हाम्रो 132 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानका संयोजक तथा प्रमुख अतिथि श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई यो कार्यक्रम सम्बोधन तथा समापन गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
यता आउनु प्लिज, यता आउनु नानीहरू, यता आउनु, यता आउनु, भान्जा भान्जीहरू यता आउनु, यता पर पर बसिरहेको यता आउनु।
यता अगाडिपट्टि आउनु, अगाडि यता घुमेर घुमेर आऊ यतापट्टि।
हामी अलिकति घेरा अलिक ठुलो बनाऊँ, अलिक ठुलो बनाऊँ घेरा ल। हामी पछाडि पछाडि सर्छौँ अनि सबैजना हटाउँछौँ अलिक। हो त्यसरी अलिकति घेरा ठुलो बनाऊँ कि यता। चुप लागेर बस्नु ल सबै नानी बालबालिकाहरू, चुप लागेर एकछिन बसिनु, यस्तो गरेर बस्नु, यस्तो गरेर बस्नु ल है। ल सबैजना यस्तो गरेर बस्नु त। एनिवेज ल के अरे यताबाट खिच्नु, मिडियाले यताबाट खिच्नु। खुसी लाग्यो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्दिनँ, 2 मिनट मात्रै मैले मागेँ। यो धरान 6 को विशाल चोक निवासी सम्पूर्ण यहाँका स्थानीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। हामी यहाँ विभिन्न सङ्घ संस्था तथा शैक्षिक संस्थाबाट, स्कुलबाट आएका छौँ। सबैजनालाई हार्दिक स्वागत छ। हामीसँग आज हाम्रो नियमित अभियन्ताज्यूहरू हुनुहुन्छ, साथै धरान 6 सरस्वती माध्यमिक विद्यालय हुनुहुन्छ प्रधानाध्यापकज्यू, साथै अन्य शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी नानीहरूको उपस्थिति छ। सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रम। हामीसँग स्वास्थ्य महाशाखाका कर्मचारी साथै नगर प्रहरी सबैजना हामी युजल्ली हिँडिरहेका हुन्छौँ, उहाँहरूको पनि आबद्धता सदा झैँ छ। होप धरानका हाम्रा निश्चल सर पनि हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु र अन्य हामीले सञ्चालन गरिरहेका छौँ। धेरै लामो समयदेखि यो चलिरहेको छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु है। लागु औषध दुर्व्यसनले हाम्रो धरानलाई मात्रै नभएर नेपाललाई, विश्वलाई नै यसले चाहिँ नै समस्या दिइराखेको छ। स्वास्थ्यगत समस्याको कुरा छ, सामाजिक समस्याको कुरा छ, विभिन्न खालका होइन अपराधहरू लागु औषधका कारणले घट्ने भन्ने कुराहरू छ। यसले गर्दाखेरि यो एउटा ठुलो चुनौतीको रूपमा हाम्रो अघिल्तिर छ। त्यसो भएको कारणले गर्दा यसको विरुद्धमा चेतनाको उपचार होइन, चेतनाको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले चलाइरहेका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ र आज त्यस्तै सुधारबार हो। हामीले यो किन गर्नु जरुरी छ त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ है। हामी आजीवन एउटा विद्यार्थी हौँ। हामीले सानोदेखि नै, यी नानीहरूको उमेरदेखि नै हामीले सिकिरहेका हुन्छौँ, अहिले पनि सिकिरहेका छौँ र जीवनको अन्त्यसम्म हामीले सिकि नै राखेका हुन्छौँ। भन्नुको मतलब हामीलाई ज्ञानले पुग्यो, भारी पुग्यो, निम्ठै भयो, अब मलाई एक थोपा पनि ज्ञान चाहिँदैन भन्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा सिक्ने सिकाउने प्रक्रिया अन्तर्गतै खुल्ला विद्यालय भन्छु म चाहिँ यसलाई, खुल्ला विद्यालयको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। सबैजनालाई म यो अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ नि ज्ञानको अभावमा थुप्रै थुप्रै ज्ञानको होइन अभावमा चाहिँ थुप्रै थुप्रै कमी कमजोरीहरू गरिरहेका हुन्छौँ, गल्तीहरू गरिरहेका हुन्छौँ। आज दुर्घटना भइराखेको हुन्छ, त्यो दुर्घटनाको कारण हेर्ने हो भने लागु औषध देखिन्छ त्यहाँ होइन। आज कहीँ कतै युवाहरू झगडा गरे है, फाइट पर्यो रे, छुरी हानाहान भयो रे है, विभिन्न खालका चाहिँ नि अङ्गभङ्ग हुने, ज्यान जाने खालको चाहिँ नि गतिविधि भयो अरे भनेर सुनिन्छ। हेर्दाखेरि भरे बुझ्दै जाँदाखेरि लागु औषधकै कारण त्यहाँ देखिन्छ। त्यसो भएको कारणले लागु औषध रहन्जेलसम्म हामी सुरक्षित छैनौँ। यी नानीहरू भनेको हाम्रो देशको भविष्य है। यी नानीहरूको भविष्यको बारेमा चाहिँ नि, देशको भविष्यको बारेमा हामी चिन्तित छौँ। यी नानीहरूलाई हामीले कति राम्रो बनाउन खोज्छौँ, भोलि गएर लागु औषध दुर्व्यसनमा फस्यो भने होइन अत्यन्तै ठुलो समस्या भोग्नुपर्छ अभिभावक, आमा बाबाले, समाजले, सरकारले। त्यसो भएको कारणले गर्दाखेरि त्यसो नहोस् भन्न खातिर हामीले यो रोकथामको उपाय, सम्झाइ बुझाइ गर्ने उपाय, सन्देश दिने उपाय, यसो नगरौँ है भन्ने खालको उपाय हामीले चाहिँ अपनाएर हिँडिरहेका छौँ। त्यसो भएको कारणले म मिडिया मार्फत भन्न चाहन्छु सबैजनालाई, होइन, आज हामी लागु औषध दुर्व्यसनमा फँसेका छौँ भने सुध्रिनुपर्छ। सुध्रनका लागि हामी सहयोग गर्छौँ। धरान उपमहानगरपालिकाले बजेट नै बनाएको छ। सुध्रन चाहने कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला, होइन, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो चिज छ। र बिग्रिनै हुँदैन भन्ने हाम्रो रोकथामको उपाय हामीले चाहिँ अपनाउनुपर्छ सर्वप्रथम। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीको गतिविधिलाई हामीले निगरानी गर्नेदेखि लिएर, होइन, अब तपाईँको चाहिँ नि रातितिर तपाईँको चाहिँ नि विभिन्न खालका, होइन, सुरक्षाकर्मीहरूलाई परिचालन गरेर चाहिँ नि गस्ती गराउनेदेखि लिएर बस्ती बस्तीमा गएर त्यहाँका टोल विकास संस्थाहरूलाई जगाएर, है, आफैले चाहिँ नि त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर, निरुत्साहित गर है भनेर चाहिँ भन्नेदेखि लिएर यी सम्पूर्ण कुरा हामीले अपनाइरहेका छौँ। विकास भन्ने बित्तिकै हामीले, होइन, भौतिक विकासलाई मात्रै विकास भनेर बुझ्दैनौँ। शैक्षिक विकास, सामाजिक विकास बिना भौतिक विकास सम्भव पनि छैन, हुँदैन पनि, भएको पनि हामीले संरक्षण गर्न जान्दैनौँ, मान्दैनौँ। त्यसो भएको कारणले त्यो शैक्षिक, नैतिक, सामाजिक विकासका लागि पनि हामीले यसरी चाहिँ अभियान चलाइरहेको कुरा जानकारी म गराउन चाहन्छु है। अब त्यहाँ ताली बजाउँदै हुनुहुन्छ, केही छैन, एकछिन बात मार्छ, होइन, यस्तो छ, के गर्ने। अब यहाँनिर धेरै पछि म आएँ। पहिला यहाँनिर चाहिँ नि अब चुनावको बेला आएको थिएँ, त्यतातिर कुदिनिन्थ्यो, होइन, 102-4 जना कराइन्थ्यो। बडो तपाईँहरूले लाग्यो होला अब यो चुनावमा आयो अब बिर्स्यो भन्ने होइन, मैले सम्झिराखेको छु। धरान 6मा तपाईँको चाहिँ नि आउँदैन भन्ने एक खालको गुनासोहरू पनि धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आइरहेका छौँ। अस्तिको दिन मात्रै हामीले माथि मनोरञ्जन कार्यक्रम गरेका थियौँ ज्येष्ठ नागरिकहरूको, भने आज यहाँ आएका छौँ। निकट भविष्यमा फेरि हामी अर्को केही कार्यक्रम राखेर आउनेछौँ र आउँदै हेर्दै जाँदै मात्रै होइन, यहाँका छैन भौतिक विकासमा पनि हाम्रो चासो हुनुपर्छ। एउटा अभियन्ताको नाताले मात्रै नभएर, होइन, एउटा नगर प्रमुखको नाताले पनि मैले यहाँ कामहरू गर्नुपर्छ। मैले यहाँ देखिरहेको छु, सायद यहाँनिर बत्तीहरू त्यति राम्रो छैन कि, होइन, अलिक ठुलो खालको हेलोजिन लाइटहरू म लगाइदिन्छु। यहाँनिर केही यसो चाहिँ नि अब खेल मैदान होला भनेको बाटो रहेछ, त्यहाँ खेल मैदान भएको भए अलिकति केही स्तर उन्नति गर्नुहुन्थ्यो। यहाँ यतातिर केही अन्य केही कुराहरू पनि हामीले थप्नुपर्छ भन्ने मलाई लागेको छ। र आज हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ आउनु भ्याउनु भएको छैन होला, कुरा त अस्ति मैले गरेको थिएँ। केही छैन, हामी यहाँ छौँ, होइन, जे छौँ हामी नै छौँ, हामीले गर्ने हो। म सबैजनालाई निराश नहुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामी निराश भयौँ भने नसाको सहारा लिनु मनपर्छ अरे, है। हामी उदास भयौँ भने पनि, होइन, मानसिक रूपमा टेन्सन धेरै भयो भने पनि नसाको सहारा लिन मनपर्छ अरे, अनि रक्सी खाएर मात्नु मनपर्छ अरे, लागु औषध खानु मनपर्छ अरे भन्ने चाहिँ अध्ययनले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि निराश हुनुपर्ने आवश्यकता छैन, है, निराश हुनुपर्ने आवश्यकता छैन। हाम्रो भविष्य उज्जवल छ। सबैजना म नानीहरूलाई पनि भन्न चाहन्छु, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, है, हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। अरू उन्नत मुलुकहरू जतिको नभए पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। एउटा आशाका साथ, एउटा विश्वासका साथ, एउटा तपाईँको चाहिँ कठोर कर्म गर्दै अगाडि बढिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ, है। श्रम नै समृद्धि हो, श्रम नै पैसा हो, है। जो मान्छेले काम गर्छ, काम सानो हुँदैन, है।
जस्तो सुकै काम पनि काम हो, भारी बोक्ने पनि कामै हो, कलम चलाउने पनि कामै हो, जे गर्ने पनि कामै हो, तर कामलाई माया गर्नुपर्छ। सधैँभरि श्रम गरिरहौँ, यहाँ कोही पनि त्यत्तिकै हावामा फोकटमा नबसौँ होइन। के छ यहाँनिर श्रम गर्दा त केही न केही त हुन्छ, हेर्नुहोस् है, जे गर्दाखेरि पनि हुन्छ। आर्थिक जीवन त्यसरी चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। यदि हामी श्रम गर्छौँ भने हामी तपाईँको चाहिँ अभाव भोग्नुपर्ने स्थिति हुँदैन हामीले, र अभाव छैन भने त्यहाँनिर तपाईँको चाहिँ गरिबी र गरिबीको कारणले हुने खालका विभिन्न समस्याहरू हुने छैनन्। त्यसो भएको कारणले गर्दाखेरि म सधैँ सबैजनालाई श्रम गरिरहनको लागि अनुरोध गर्न चाहन्छु है। श्रम गरिरहनुहोस्, श्रमदान गर्नुहोस्, देशको लागि पनि, आफ्नो लागि श्रम गर्नु सुरुमा। आफ्नो लागि पनि श्रम नगर्नेहरू हामी यहाँ छौँ र भन्नु समस्या छ होइन। यहाँ अलिक रक्सी खानुहुन्छ कि क्या हो कि भर्खर यसो त्यहाँनिर फोटो खिच्ने क्रममा पनि अलिअलि अब होइन रक्सी गनाएको थियो कि मेरो नाक त्यस्तो हो होइन, रक्सी पनि धेरै नखाउँ, किन खाइराख्नु त, जाडो छ होइन, कथाले माग्यो, फेरि मौसमले च्यालेन्ज दियो भन्नु रहेछ है, मौसमले च्यालेन्ज दिएर खाएको अरे भन्ने पनि छ, बाना त के के छ नि होइन। श्रीमतीले अलिकति रिस उठायो, ए टेन्सन दियो भनेर खाएकै छ, जाडो भयो मौसमले च्यालेन्ज दियो भनेकै छ होइन, विभिन्न छ। त्यसो पनि नगरौँ है। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, सचेत बन्नुहोस् होइन, मातेर हिँड्नु हुँदैन। लागु औषध भन्ने बित्तिकै त्यो गाँजा के के छ ती पुलिसले पक्रेर लाने कुरा मात्रै होइन, लागु औषधको सुरुवात भनेको जाँड पानी नै हो। यहाँ यसो हेर्छु भोलाहरू देख्छु, यहाँ थुप्रो भोला देख्छु, प्रतिबन्ध पनि लगाएको, फेरि मुद्दा र के के भन्ने आएको छ है। भोला पनि थुप्रो खानु हुँदो रहेछ, त्यो पनि नखाउँ होइन। भोलि मुखमा गर्दाखेरि आने हुँदैन, के गर्नु होइन, अनि क्यान्सर हुन लाग्छ, अनि क्यान्सर लागेपछि के गर्ने अब समस्या। त्यसले गर्दाखेरि भोला गुट्का खाने, सिगरेट खाने, सिगरेट खाएर यसो गरेर अझै हिँड्नु अरे ए गरेर भेट्यो भने 1 लाख रुपियाँ जरिमाना लगायो है। निर्णय गरिसकेका छौँ, लेखेपछि सक्यो, मैले लेखेँ भने त्यो कसैले मेट्न सक्दैन होइन। मुद्दामा जान्छ, अदालतमा जान्छ, उसको 2 लाख सकिन्छ, बरु त्योभन्दा नजानु। सरकारलाई फेरि मुद्दा गरेर जित्ने पनि कुरा आउँदैन, आउँछ र होइन। हामीसँग त मुद्दा गर्ने बजेटै हुँदैन होइन, व्यक्तिले सक्दैन मुद्दामा जित्न सरकारलाई। त्यसले गर्दाखेरि त्यो जरिवाना लाउनुभन्दा अगाडि सचेत भइहाल्यो। सिगरेट खाएर गर्न हिँड्ने है, नगर प्रहरीलाई भनिरहेको छु, त्यस्तो केटाहरूलाई भेट्यो भने पक्रिहाल्नु ल, बुझ्यो? निर्देशन कडा हुन्छ मेरो है चिठीको बारेमा। काम गरेन भने नआइज भनिदिइहाल्छु पुलिसहरूलाई, फेरि समस्या कहाँ हुन्छ। भन्नुको मतलब हामी कडाइका साथ होइन सरसफाइदेखि लागु औषध नियन्त्रणदेखि लिएर हरेक कुरामा लागिरहेका छौँ। कसको लागि त यस्तो गरेको भन्दाखेरि हामी सबैको लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो समृद्धिका लागि, हाम्रो सर्वोपरि विकासका लागि होइन, सर्वाङ्गीन विकासका लागि हामीले गरिरहेका छौँ। सबैलाई त्यो भन्न चाहन्छु। अन्त्यमा सबैजनालाई यो समयको लागि, यो धैर्यताको लागि उभिएर कार्यक्रम गरिरहेका छौँ। बस्ने कुर्सी पनि छैन, हामी त बानी भयौँ उभिँदा उभिँदा, 24 घन्टा उभिँदा पनि गलिँदैन, तपाईँहरू त भुतुकै भइसक्नु होला कोही कोही त। ठिक छ, आज सुधार बार हो, भोलि श्रमबार। अब यहाँदेखि त आउनुहुन्न होला श्रमदाताहरू, तर यता पनि श्रमदाताहरू अब बन्नुपर्छ। हामी पर कोका खोलामा भिरमा पाइप तान्न जान्छौँ। भोलि 6:30देखि 7 बजीसम्मको समयमा धरान 18को ग्रिन टी भन्छ होइन, र रेलवे श्यामचोक लगायतका ठाउँहरूमा हामी भेला भएर पाइप तान्न जानेछौँ। सम्पूर्णलाई सहभागी बन्नका लागि समय निकालेर सहभागी बन्नका लागि आह्वान पनि गर्न चाहन्छु। हामी सबैजना मिलेर हाम्रो समस्या समाधान गर्ने हो र यति भन्न चाहेँ। अन्त्यमा अब यो कार्यक्रम हाम्रो समापन भएको जानकारी गराउँदछु र त्योभन्दा अब त्यसपछि चाहिँ होइन जानुभन्दा अगाडि चाहिँ यहाँ यसो यो भोलाको खोलहरू यसो टिपौँ कि होइन, जस्तो जस्तो लाग्यो, तर बोरा ल्याइएन। बोरा छ, बोरा भन्ने छ यतातिर छैन। यता एक दुईवटा डस्टबिन पनि म ल्याइदिन्छु होइन, एउटा डस्टबिन ल्याइदिन्छु, लाइट लगाइदिनु पर्ने भयो होला होइन। अरू के के छ अब यतातिर, खै कोही छैन, केही छ भने आउनु होला पर्सि है नगरपालिकामा। यति भन्न चाहन्छु। ल धन्यवाद छ। र सबैजनासँग एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यसपछि यहाँनिर भोला गुट्काको खोल चाहिँ होइन एकै मिनटमा हामी उठाउँछौँ सबै मिलेर। अनि एउटा सिमेन्टको बोरा यतातिर छ भने ल्याउँछौँ, सिमेन्टको बोरा एकजना को जो भए पनि होइन त्यहाँ बोरामा राख्छौँ र त्यसरी गर्छौँ है। र म त्यता आएँ नानीहरूसँग।
आइफोन अहिले मेरो आँखाले नै अनि किन्ने आइफोन नै हो।
क्यामेरा पर्सन अलि पर।
अलिक साइड आएको तिमी नि हुन्छ स्टुडेन्ट होइन तिमी पनि। ल अलिक क्लोज गर, अलि अगाडि बस, जाऊ।
अगाडि गएर बस्दा नि हुन्छ।
आउनु छ, आउनु छ।
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, म टोल्छु के को लाज, के को लाज, के को लाज।
लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रमपछि चाहिँ अहिले
ल यता आउनु, यता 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 आउनु न, थोप्रो।
सरसफाइ कार्यक्रम पनि गरिएको छ।
हात धुनुपर्छ है भरे, ल हात धुनु चाहिँ पर्छ। तर
भरे आउँछ। दिपेर।
सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
Previous song. Previous song.
नाम थाहा छैन?
पानबारीवासीबाट चाहिँ मेयर साहब एकदमै घेरिनु भएको छ। उहाँहरूको माया फोटो खिच्ने चाहना।